साह्रै नै टाढो जानु पर्यो नि है हामीलाई।
गाइस माइन्ड नगर्नु होला।
अँ सजिलो त यहाँसम्म पनि थियो, यहाँ त गएर लिएर आउने हो कि नलिएर पनि फेरि राखिसकेपछि उतै जाऊँ भन्यो भने त बर्बाद भइहाल्छ नि, मिल्दैन नि त।
नकराउनु है।
पानी त यहाँ पनि हुन्थ्यो कि, राम्रै थियो। ल
ढिलो र के अरे ढिलो र दही, ढिलो र मोही, ढिलो र दही हल्लेको थियो कि मोही।
मोही पनि खाएको हो, दही पनि खाएको हो।
आफूले नि त उहाँ खाएको, अब के हेर्नु त।
छ ल है, भट्टापट्टि भट्टापट्टि जाऊँ। अहिले अब सिलाउने कुरा नगरौँ न,
अहिले सिलाउने कुरा गर्ने होइन कि कटिङ गर्ने कुरा मात्रै।
अहिले भन्ने कुरा अब पानी छिट्याइसक्यो यस्तो छ ताल।
गाइज
अनि उहाँ कतातिर चाहिँ जस्तो
अलिक तल तल नसुङ्नु नि, कुकुरले पुरा सुङ्थ्यो।
पानी त सौलै छ।
हुन्छ, राम्रै छ पानी।
ए माथिबाट जाँदा त लोटेलाई
धर्मीजल साथैबाट लोटेन उठ्छ भनेछ अनि के।
त्यहाँ तल पानी जाँदा त उठ्यो उठ्यो हो भाइ, अहिले कसरी पौडिनु न। यता ओहो
ल ल बसौँ न यहीँ के उतातिर गाई। जीवनको साथी
सफा गरौँ पहिला, यहाँ सफा गरौँ होइन, अनि त्यसपछि लुगा धुौँ।
होइन होइन यो
यहाँ सफा पहिला सफा गर्नु पऱ्यो, बाल्टी र साबुन लिएर जाने। ओ पचरत्तै पारिहाल्यो, चौराले अचार गऱ्यो, अच्छा के अरे दिशा गऱ्यो।
ल गाई मम्मी
ल घरको धाराको आवश्यकता पर्छ, यत्रो ठुलो दममा लुगा धुन पाएपछि ल घरमा लुगा नधुने अनि यहाँनिर लुगा धुन आउने।
कहाँ हामी लुगा धोएको हो लुगा साँच्चै लुगा धुनु भयो हजुरहरू।
कहाँ? अँ कहाँ धुनु? अँ के गर्नु?
ल राम्रो छ धो है। होइन सब यो दाइले लुकाउनु भयो, यहाँ कोही भन्नु भएन।
खै एउटा तन्न यता।
ए ल
ल केटी मान्छेले मात्रै लुगा धुनुपर्छ भनेर कसले भनेको? यहाँ हाम्रो दाजुभाइहरू होइन, दाजुभाइ सबजना चाहिँ
कसैले भनेको छैन, साँच्चै हो। हाम्रो पनि यहाँ निकाल्नु है, फेरि त्यहाँ कुनैलाई चाहिँ नदेखाउनु होला है फेरि।
दाजुको
जेनजेड पार्टी
लुगाले यस्तो भन्छ सम्झना आउँछ। जेनजी पार्टी ए 50 वर्षको 40 काटेको के को जेनजी नि?
जिएमजीहरूलाई जिएमजी भनेको त्यही भएर त नि।
बुढेली जेन्जी। म त 38सम्म थाहा छैन जेन्जी भनेको।
मैले के भने नि, ए कुन व्यक्तिको नाम रहेछ, ए के भनेको मैले पनि एउटै
अब स्पष्ट थाहा भयो जेनजी पार्टी, त्यही भएर लुगा धुन यसरी पानी धारा नआए बेला होइन। मेरो ढेँडो तल है।
जेन्जी पुस्ता भन्दो रहेछ।
हाम्रो हेर्ने दर्शक यहाँ हुनुहुन्छ फेरि।
हेर्ने दर्शक सबैको सबै
दर्शक त हाम्रो अनुहार देखाउनु, हाम्रो दर्शक यहाँ कति तगडा हुनुहुन्छ हेर्ने दर्शक।
त्यही नजाने रहेछ दिदी। केले जान्छ त फेरि?
हाम्रो यो नदीमा लुगा धोइसकेको छ है। अब हाम्रो गाइजहरूले ल अब आउनु।
सिद्धो है गाइज।
भौला छै छैन?
खै दाइ चिउरा डिउ भयो त अब।
मिठै हुन्थ्यो है।
अँ चिउरा र डिउ मात्रै हुन्छ, त्यसमा केही चाहिँदैन भने।
तल डुबाएर
डिउ खाँदा हुँदैन नि कान्छी बहिनी, डिउ पनि हुँदैन, ब्रोइलर कुखुरा नि हुँदैन।
के खाना हुन्छ?
अब त्यस्तै चिउरा, अब यस्तै के हो भने लोकल कुखुरा तपाईँ कुखुरा छ, अब त्यही हो।
लोकल कुखुरा मात्रै हो अब त।
यसरी लुगा धुँदाखेरि अनि धाराको पानीले छेउटु पाउँछ त, यत्रो ठुलो उसमा समुद्र, यो समुद्र धुँदाखेरि होइन कस्तो हुन्छ। लुगा धोएर सकियो, अब हामी उकालो लाग्दैछौँ होइन। उकालो पनि कम त उकालो होइन है, म त कस्तो थाकेको यहाँबाट
सिन्धुलीकै उकालो हो क्या?
ठ्याक्कै नि। ल उकालो, ए ओहो हो, उकालो तर उकालो लुगा धोएर सुकाउनु थाल्यो।
मुत्ने र हग्ने ठाउँ यो।
हे है
कस्तो अहिले सफा भएको। यहाँ चाहिँ त्यो उल्याएर हाल्नुपर्ने कि?
है ल हे
कति न्युरो थियो अहिले न्युरो जम्मै काँडोले ढाकिया रहेछ।
हाम्रो लुगा धोइसकिएको छ आज गाइज, सकिएको छ है।
गाइज सिद्धो है गाइज लुगा।
यहाँ ठ्याक्क अब सुकाउने चाहिँ कहाँ
अनि त्यसको नि जरा कोही गएको एने राखेको एक छाक खाइयो तरकारी।
एक फले हुन्छ। ए, ठिकै छ, ठिकै छ।
तल चाहिँ औषधि हाल्नुपर्छ कि।